आज 11th Budhasubba cup यहाँ यता हुँदैछ। हामी धराने गाइजहरू त्यहाँ सहभागिता जनाउन गइरहेछौँ। 10 बजीदेखि प्रोग्राम स्टार्ट अरे। दुईजना धराने टोलीहरू आउँदैछ। बुढासुब्बा कपको लागि।
किनेनस् यो?
किने? हौ दाइ।
खै रेड बुल? खै कहाँ छ रेड बुल?
ल, हामी हाम्रो बस आयो, 285मा जाने हो। रातो बस आयो। त प्लेन त थन्काएको होइन होला हौ दाइ।
होइन होला, यो त उयो होला।
ल, हाम्रो बुढासुब्बा कपको ग्राउन्डमा आइपुग्यौँ है हामी। यहाँ एकजना प्लेयर आइपुग्यो, यहाँबाट प्लेयर आउँदैछ। ल, हाम्रो बुढासुब्बा कप आइपुग्यौँ है। हाम्रो रिडिङ टोलीहरू कहाँ छ हौ? पुरा हुँदैछ। यहाँ मन्डे गेम। भर्खर प्रिपरेसन। ल। ए बु।
छिटो, छिटो, गेम, छिटो, छिटो, छिटो।
छिटो, छिटो।
रेडी हो, सेकेन्ड टिम हाम्रो, सेकेन्ड गेम।
ल।
उहाँ छ उपर, पिच 6, उतापट्टि जानु त, त्यहाँ भर्खर अनि यहाँ म झोला लिन आएको।
बुढासुब्बा कप।
के हो, हिँड्नु नि, के हो, स्ट्राइकर छैन।
क्याटको, दुईजना क्याटको र इनिस्टा लिएर आउँदैछ। धरानीको, यहाँ, धरानीको लुगा। धरानीको लुगा। चिसो।
कति गोल खाइने हो, कति गोल लगाइने हो।
बाटो is in the ground फुटबलमा, तर यो पालि प्याटर्नबाट बुढो भइस।
त त ब्याटर नहिँड्नु होला हौ।
नभन्नु। दिँदैन यो।
हाम्रो लिन्जा भाइ पुरा उयो छ डटफोटमा, आज डटफोटमा छ।
कहाँ हो दाइ तपाईँ? कहाँ चाहिँ यता भेटरेन साइडमा? ल, ल, म यहाँ खुम्बु दाइहरूसँग आउँदैछु क्या।
होइन त, हामी त्यसको त फाइदा लिनु सक्ने। अब मैले हर्बल पायो, सन्तोषले पायो, एबिसिडी जसले पायो, तिमीहरूले मात्रै।
पुरा उयो हुँदैछ रणनीति। धरान 11को टिम, हाम्रो दाइ, टोलको दाइ, उत्तम दाइ।
हामी पिच 6मा होइन र?
पहिलाको हाम्रो खतरा मान्छे।
यो हो? यो 5 हो।
उत्तम दाइ।
होइन, यो।
हँ, दाइ।
अरे, यो पिच, यो।
यो पिच 5 लेखिरहेको
होइन, होइन, रङ हो, रङ।
बिस्तारै।
2 सेकेन्ड। 2 सेकेन्ड।
ए, त भेटरन होइन नि?
छैन।
ल।
दाइ, उसले त तपाईँलाई भेट गर्छ त नि। कसले? तपाईँलाई भेट, तपाईँलाई।
टाइममा डबल हुन्छ पानी। पानी डबल दिन्छ क्या।
यो रहेछ नि त पिच 6। पिच 6 यो रहेछ नि त। यो होइन अरे।
यो हो, यो हो।
भोटे सुब्बा कप धरान समाज युकेले आयोजना गरेको 11औँ संस्करणमा पुगेको छ। यसपालि हन्सलोमा भएको छ। गोल लगायो भर्खरै क्युजी भेटरन टिम। योगेन सर पनि हुनुहुन्छ। ओ योगेन सर, ठिक छ? हाम्रो योगेन सर। 12 नम्बर रे। यो चाहिँ ओपन होला। ओपन। हाम्रो डी गेया जस्तो छ किपर।
ओइ, मिडफिल्डर के भएको त?
भाइ, उयो गर अब।
हाम्रो खतरा। नमस्ते। ए दाइ, नमस्ते। सन्जय दाइ। ए दाइ।
म त पहिलाको त्यो बुढो।
हामी माइलु, आमा। साइलु। हामी कहाँ गयौँ नि? कहाँ चढेर, उल्टो चढेर बसमा?
के भ्लग्स बनाएको?
अँ नि।
कहिलेदेखि भ्लग्स हो?
यो चाहिँ सुटै हो होइन? यो सब
अब यसको आज उद्घाटन हुन्छ। यसको उद्घाटन हुन्छ आज। यसको उद्घाटन हुन्छ। अब यहाँ मलमपट्टिहरू पनि छ यहाँ लिएको होइन। मलमपट्टि सबै होइन, सबै सबै ल्याउनु पऱ्यो नि। मलमपट्टि, इन्जुर्ड। अब यही हो नयाँ। ल, आज नयाँ बुटको उद्घाटन।
के हो, हाम्रो टिमै छैन त, नौजना पुग्दैन त। Remember, bro, mine is not here. अनि किपमा उयोमा बस्नु, किपमा डिफेन्स हो क्या?
समाज हाम्रो वार्मअप हुँदैछ यहाँ।
बल चाहिँ फालिदिनु पर्यो।
ल, जर्सी।
अगाडि स्ट्राइक चाहिँ को हो? तपाईँ खेल्नुहुन्छ? यहाँ छ। मिडमा चाहिँ?
अरू सबै छ।
खानु त।
हामी हार्नेहरूको स्ट्यामिना हो कि अगाडि चाहिँ राख्नु
कुदेर नखेल्नु है। होइन, आफै बलिन्छ नि।
सुट हान्दा त यस्तो दुख्नु थालेछ।
एकुरेट पास त कसको छ त अनि यहाँ कुद्ने खालकै बल त फ्याल्ने होला अब सबैजनाले।
मलाई चाहिँ फ्यालिदिनुहोस् अगाडि।
स्ट्राटेजी त के नर्भस हुन्छ।
होइन, बल खुट्टाबाट छोड्यो भने छोडिदिने होइन क्या, तिनीहरूलाई अलिकति डिस्ट्र्याक्ट गर्ने, साथी आउँछ।
बाहिर फ्यालिदिने, आउटको पेनाल्टीमा जितिन्छ। धनकुटे हान्ने हान्ने थाहा छैन केटाहरूलाई।
भयो भने त गोल लगाउनेमा खेल्नु। पास देऊ न युवराज, पास मात्रै देऊ न, पास मात्रै देऊ न।
यो अनडिसिप्लिन भयो नि त। त्यो उयो जस्तो पाउँछ क्या।
निस्किनु पाउँछ नि त होइन?
अँ, निस्किनु पाउँछ क्या, त्यो बास्केटबल जस्तो खेल्नु पाउँछ अरे क्या। त्यसै गरौँ न त, तपाईँ अहिलेको लागि गर्नु, होल्डिङ गरौँ, उताको गेम स्ट्राटेजी बुझ्यौँ, and then we strike.
एकजना चाहिँ क्याप्टेन हो।
ग्लोभ्समा खेल्नु क्या।
क्लोजमा।
अनि यो यस्तो छ, I think यहाँ हेर्दा यस्तो छ है, दुईजना चाहिँ कुद्छ कि, यो दुईजना कुद्छ, अगाडि फालिदिने अनि सबै बिचमा घुप्टेर बसिरहेको।
हजुर। नम्बरको इज्जत गरे पछाडि नम्बर।
तँ यहीँ बसिस् कि उता केन्ट बसिस्?
पानी के अलिकति खानु पर्यो यार।
Pitch number 2, 20 minutes.
बिचमा छ, बिचमा।
NW Warriors and Heads, your next match will be started within 20 minutes time. So please be there as soon as possible. Thank you.
यो एउटा म यो अगाडि अगाडि लास्ट डिफेन्स जस्तो नखेले भए अहिले तिन चार गोल खाइसक्थेँ मैले।
मिडको चाहिँ स्टामिना भएको खेल्नुपर्छ क्या, अगाडि पछाडि डिफेन्स पनि कभर गरिदिनु, अगाडि।
लम्बु।
म डिस्ट्र्याक्ट गर्ने।
लम्बुको स्टामिना।
सजिलो हुन्छ क्या।
लम्बु अगाडि नबढ्नु क्या, डिले मात्रै गर्नु क्या बल क्या।
अँ, म गरिदिन्छु।
डिले गर्दा साइडहरू
अनि डिस्ट्रिब्युट पनि गरिदिने क्या विङ्गरहरूलाई क्या।
म गरिदिन्छु।
अनि साइड चेन्जहरू
होइन, विङ्सहरूलाई त मैले राइट र लेफ्टलाई त फालिदिइरहेको छु नि।
हाम्रो चाहिँ दिमागमा हुन्छ कि खुट्टा चल्दैन क्या, अब यो गर्छु यो गर्छु दिमाग चाहिँ चल्छ, खुट्टा चल्दैन।
दिमाग चाहिँ ओभर छिटो।
एउटा टिम फोटो खिचौँ न अब, एउटा टिम फोटो।
ओ हेर एउटा फोटो।
होइन, दुईवटा जित्यो भने हामी क्वार्टर फाइनल हो।
यो त ओरिजिनल।
दुईवटा त जित्नु सकिन्छ, किनभने उताको नि होइन, सेकेन्ड अघि छ नि, हाफबाट खेल्नु।
17-18 के रहेछ हौ धेरै त।
17-18 अनि 8को।
8 हो नि त। 11।
कल गरेर खेलेन क्या।
गलिस माइलु।
कहाँदेखि खेलेको पार्ट चाहिँ यार, झन् यताबाट खेल्नुपर्छ भनेर।
पहिलादेखि नथाहा त्यो मान्छे त्यही गर्छ होला।
ल हेडिङ हान्दै गरेको।
ल।
यो पछि छ हाम्रो, यो पछि छ हाम्रो।
के गर्नु? गोल हालिदिन्छु बरु है।
सनस्क्रिन यो भ्लग हो, भ्लग।
यहाँ सबै भेट्छौँ।
होइन, एकछिन 5 मिनट।
के हो?
हाई बल हान्नु खोजेको क्या, हाई टपमा क्या।
कहिले?
तर गोल भइरहेको।
म अगाडि बढेर मलाई चिप हान्नु खोजेको क्या, चिप गरेर।
देखिरहेको क्या मैले क्या।
अगाडि खेलेन भने अझ दुई तिन गोल पछाडि पनि खान्थ्यो।
बडी मुभमेन्ट चाहिँ गरिराखौँ क्या, होइन? अनि थाकिँदैन नि त। हल्का यहाँ त के घोडा जस्तो कुद्छ त, के हो यार यिनीहरू? यहाँ अफसाइड हुँदैन है, च्याखे बस्ने हो। ए कान्छे।
अरे, welcome, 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 welcome दाइ।
भास्कर बुढो जिममा तन्काइ खेल्छ, त्यही भएर बिस्तारै खेल्यो। के छैन, एकचोटि मैले बाहिर फाल्दाखेरि त्यो चाहिँ भगाएर मैले इसारा दिइरहेको छु कि उता भनेर।
नबुझेको।
होइन, हामी फर्स्ट टाइम पनि भयो नि त।
त्यो त। अनि ग्राउन्ड पनि ठुलो भयो, एक्कासी खेल्दा त स्ट्यामिना त पुग्दैन।
सेकेन्ड गेम ड्र हुन्छ र थर्ड लास्ट। अब एउटा ड्र एउटा जित्यो भने के हुन्छ?
यही छ मान्छे, ऊ डिफेन्स मेन।
पल्लो टिम चाहिँ कुन अरे?
खै धरानै भन्छ, क्लबै धरानै। यो त सिधै 17, धरान 17कै ज्यादा छ। उबाट हेरौँ पनि है।
यस्तोबाट।
ए, गोल पो।
लम्बो राजेश मात्र देखेँ।
फेरि गोल खायो। एकछिन दोस्त।
हेरेर।
को आयो, को आयो, को आयो, को आयो? को हो यो अर्को मान्छे?
खै ऊ लङमिन कहाँनिर?
उहाँ पर छ। को हो यो? यादव हो?
नगर्नु न, नगर्नु न।
आमा बुढो भइसक्यो यार।
फोन गर्नु यहाँ गर्नु।
हँ?
कस्तो हुन्छ दाइ?
ठिक यस्तै त।
टिका पिन्चाङ खेल्छ त राम्रो छ। दुई गेम खेलेको 7 गोल।
माइलु स्यालाक्क भइस्। घाम पनि आमामामा कति साह्रो हो। घामले पनि सकिएन नि त। गोल लगाउनु पर्छ है माइलु, अब एक गोल भए पनि।
पेनल्टी सेपेको चाहिँ थाहा भएन तँलाई?
पेनल्टी खतरा सेभ गरिदियोस्।
तित्राको छ होइन तेरोमा?
मजाले बरु।
तित्राले मलाई हिजो दुई खेप फोन गरेको थियो, मैले गर्दा चाहिँ फेरि उठाउँदैन।
हाफ लाइनदेखि केटाहरूले डिफेन्सदेखि बल त उयो हान्नु सकेको छैन अनि डिफेन्सहरू अनि
त्यहीँ।
ए दाइ ठिक छ दाइ।
ठिक छौ? ओहो ल, अब लास्ट गेम होला नि त होइन? अँ, लास्ट गेम हो। यहाँ हेर्नुपर्ने भयो क्या।
हाम्रो टिमको हेर्नेन क्रेस्पो यहाँ वार्मअप हुँदैछ। अब हाम्रो लास्ट गेम।
त्यही त, अनि घरको जजले त्यो सबै दारू पानी
उसले आफै यो भाइले आफै
यो ल्याएर ठिक गरेछ नि त फेरि होइन।
ए पोक मात्रै हो कि मिक्स भने?
मिक्स मिक्स बाबा मिक्स।
लु चिकन विङ, दुईवटा चिकन विङ।
आजको फाइनल खेल धरान 11 भेटरन भर्सेस इन्टेक 04को भइरहेको छ।
सेकेन्ड हाफ सुरु, स्कोर 0-0। उत्तम दाई।
हाम्रो विनर धरान 11 ब्याटर भएको छ। Nice score.
11ले अलिकति उहाँको गोलकिपरले राम्रो खेलेको हुनाले उहाँले जित्न सफल हुनुभयो। त्यसले गर्दा यहाँहरू दुवै टिमलाई राम्रो प्रदर्शन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र हामी फेरि पनि भन्छु, धरान समाज युकेका अध्यक्ष हाम्रो रमेश लिम्बूको तर्फबाट र यहाँ हाम्रो यो 11औँ बुढा सुब्बा आयोजक समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई पुनः एकपल्ट आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि आउँदो वर्षहरूमा पनि 12औँ बुढा सुब्बा गोल्ड कपमा पनि यहाँहरूले यस्तै तरिकाले सहभागिता गराएर हाम्रो बुढा सुब्बा गोल्ड कपलाई सफलीभूत पारिदिन हुन पनि म विनम्र अनुरोध गर्दै आजको हामी पुरस्कारतर्फ लाग्दैछौँ। र मसँग अलरेडी अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो निकेश भाइ हुनुहुन्छ रेडी एन्ड धरान 11।
Best goalkeeper.
अब म्यान अफ the म्याचको लागि हाम्रो प्यानल अफ जजेसले दिएको नाम अनुसार हामीले म्यान अफ the match हामीले छानेका छौँ। हुन त यो अलिक भाइबन्धु गरे जस्तो पनि लाग्छ, तर उहाँको खुट्टाले नै सायद यहाँहरू सबैलाई मन्त्रमुग्ध बनाएर नै यो जजेस प्यानलले हामीले दिएको नाम हो खेमपुन, धरान 11। गोल्ड कप 2024 का खेलाडी साथीहरू बायाँबाट आउनुहोला हजुरहरू। Well done Intake 2004, यहाँलाई धेरै धेरै बधाई। ताली कन्टिन्यू दिँदै जानुहोस्। अहिले हाम्रो धरान 11ले जित्ने टिमले ताली पिट्दै जानुभयो भने तपाईँहरूको पालामा पनि उहाँहरूले ताली पिट्नुहुनेछ। त्यसैले continuously please keep on clapping. धेरै धेरै बधाई छ हाम्रो इन्टेक 2004लाई रनर्स अप हुनुभएकोमा र उत्कृष्ट फाइनल खेलेर हाम्रो फुटबल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मन्त्रमुग्ध गरिदिनु भयो। त्यसको लागि पनि पुनः हामी धरान समाजको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। लु, well done, congratulations. And the team captain आउनुहोस्, हाम्रो नगद पुरस्कार यहाँहरूको लागि हामीले तयार गरेर राखेका छौँ। And the winner of Buda Subba 11th edition is none other than Dharan 11. Well done, Dharan 11.
Three cheers for Dharan 11. Hip hip! Hooray! Hip hip!
Hooray!
Hip hip!
Hooray! ल, बधाई छ धरान 11लाई।
बधाई छ, बधाई छ भाइहरूलाई, बधाई छ, बधाई छ यहाँहरूलाई, धेरै धेरै बधाई छ। ल, वेल डन भाइ, वेल डन। ल, thank you. Well done and congratulations to both the winner and the runners-up team, Intake 2004 as well as Dharan 11. And the final and the most important presentation is the trophy and the cash prize. अनुहार सबैको आओस् तपाईँहरू।
हाम्रो एउटा 15 होइन?
Thank you.
Congratulations.
Thank you भाइ, thank you.
पारस भाइले धोका दियो नि हामीलाई कुटा त। आम्मामा, मैले हिजोदेखि फोन गरेको म्याच पुरी भाइलाई।
के भन्छ, धोका दियो अरे?
हो त नि, हाम्रोदेखि
कहाँ मैले धोका दियो दाइ मैले?
होइन, ठिकै हो, विनिङ टिममा गयो भने त राम्रो हो नि त।
विनिङ जितेन पनि त अनि केटाहरूले।
ए, क्या मन दुखाइरहेछ, क्या मन दुखाइरहेछ। या, यो हो नि त।
भेटेन बिस्तारै। मेन टिममै खेल्दैछ। यो एक एकवटा गोजीमा हाल्नु अरे।
ल, everybody.
ल।
ल, ह्याप्पी बर्थडे। जय बारुलाल, जय धराने।
ल। ल। के हो?